आगामी स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा गर्ने बहालवाला प्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानसहित आचार संहिता तयार। राष्ट्रिय मान्यता नपाएका 73 दललाई चुनाव चिन्ह दिने निर्वाचन आयोगको तयारी। नेपाली कंग्रेस चुनावी गठबन्धनका लागि तयार नभए एमालेसँग तालमेल हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। गृहमन्त्री खाँड भन्नुहुन्छ, गठबन्धन कायम राख्न कंग्रेस प्रतिबद्ध छ। रंगहरूको पर्व होली उल्लासका साथ काठमाडौँ उपत्यकासहित पहाडी जिल्लामा मनाइयो। तराईका जिल्लामा भोलि मनाइने। महत्वाकांक्षी र लोकप्रिय कार्यक्रम घोषणा गर्दै ल्याइएको वार्षिक बजेटको कार्यान्वयन भने फितलो। जनजीविकासँग प्रत्यक्ष रूपमा जोडिएका कार्यक्रममा समेत राजनैतिक स्वार्थ हाबी हुँदा समस्या भएको विज्ञहरूको टिप्पणी। युक्रेनको मारियोपोल सहरमा 1200 मानिसले आश्रय लिएको थिएटरमा रुसको आक्रमण। पछिल्ला हमलामा 100 भन्दा बढी बालबालिकाको मृत्यु। र भारतमा जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा आज नेपाल र बंगलादेश भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार विस्तारमा।
आगामी स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्ने बहालवाला प्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान सहित आचार संहिता तयार पारेको छ। आयोगका अनुसार निर्वाचन आचार संहिता आज राजपत्रमा प्रकाशित भएको छ। आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले हाल बहालवाला पदाधिकारीले राजीनामा दिनुपर्ने व्यवस्था भएको बताउनुभयो।
त्यही कुरालाई आचार संहिताले इलाबोरेट गरेको हो र आचार संहितामा उल्लेख भए बमोजिम हाल बहाल रहेको स्थानीय तहको पदाधिकारीले निर्वाचनमा भाग लिनुपर्ने अवस्थामा अब त्यो पारिश्रमिक र सुविधा भुक्तान गरेको अवस्था छ भने त्यस्तो व्यक्तिले राजीनामा दिनुपर्ने गरी व्यवस्था भएको छ।
निर्वाचन आचार संहितामा अहिलेका पदाधिकारीले उम्मेदवारी दिँदा बेरुजु फर्च्यौट गर्नुपर्ने प्रावधान राखिएको छ। स्थानीय तहका पदाधिकारीका नाममा भएका पेस्की र बेरुजु भए फर्च्यौट गरेपछि मात्र उम्मेदवारी दिन पाइने व्यवस्था भएको प्रवक्ता पौडेलले बताउनुभयो।
आसन्न स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वार बन्ने हालको स्थानीय तहका पदाधिकारीहरूको नाममा पेस्की बेरुजु छ भने फर्छेट भएको हुनु पर्यो। त्यस्तै असुल उपर गर्ने गरी किटानीका साथ उल्लेख गरेको बेरुजु छ भने त्यो पनि फर्छेट भएको हुनु पर्यो।
आयोगले चैत्र दोस्रो साताबाट आचार संहिता जारी गर्ने तयारी गरेको हो। यसैबीच आयोगले राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनैतिक दललाई चुनाव चिन्ह दिने प्रक्रिया अघि बढाएको छ। दल सम्बन्धी ऐन बमोजिम जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण चैत्र 6 गतेभित्र पेश गर्न पत्राचार गरिएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो।
आगामी स्थानीय तह निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय र मितव्ययी रूपमा सञ्चालन गर्ने सन्दर्भमा प्रचलित कानून बमोजिम निर्वाचन प्रयोजनको लागि दर्ता भएका दलको उम्मेद्वारलाई सोही दलको निर्वाचन चिन्ह दिन उपयुक्त निर्णय गर्ने सम्बन्धमा निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण 78 चैत्र 6 गतेभित्र पेश गर्न पत्राचार गरिएको छ।
आचार संहितामा स्थानीय तह निर्वाचनमा स्थानीय प्रशासनको अनुमतिबाट मात्रै राजनैतिक दलले कोणसभा गर्न पाउने उल्लेख छ। जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्नु अघि स्थानीय प्रशासन र प्रहरीलाई मिति, समय, मार्ग र स्थानबारे कम्तीमा 72 घण्टा अगावै जानकारी गराउनु पर्ने भनिएको छ। प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो वा अन्य सामग्री बोक्न नपाउने आचार संहितामा उल्लेख छ। उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्नुपर्नेछ। उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा उम्मेद्वारको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने आचार संहितामा उल्लेख छ।
त्यस्तै आचार संहिता अनुसार सरकारी कार्यालय वा सामुदायिक विश्वविद्यालय वा विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नपाइने भएको छ। निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा झुटा साइट र अकाउन्ट सञ्चालन गर्न वा गराउन नहुने पनि उल्लेख छ। यस्तै सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव गर्ने उद्देश्यले होच्याउने, अपमान गर्ने, द्वेषपूर्ण भाषण लगायत भ्रामक टीका टिप्पणी गर्न वा गराउन नपाइने व्यवस्था गरिएको छ। यस्तै निर्वाचन प्रचार प्रसार, आमसभा तथा जुलुसमा 18 वर्ष उमेर नपुगेका बालबालिकाको प्रयोग गर्न वा नगराउन भनिएको छ। त्यसैगरी स्थानीय तहका कार्यपालिकाका पदाधिकारीले दलको चुनाव प्रचार प्रसारमा सहभागी हुन नपाइने व्यवस्था समेत गरिएको छ।
सत्तारूढ एकीकृत समाजवादीले चुनावी अभियानका लागि सातै प्रदेशमा पार्टी कामको अनुगमनका लागि केन्द्रित नेताहरूलाई जिम्मेवारी दिएको छ। सो पार्टीको आज बसेको सचिवालय बैठकले पार्टी संगठनको अवस्था मूल्याङ्कन गरेर तल्लो तहबीच समन्वय गर्न जिम्मेवारी दिने निर्णय गरेको हो। निर्णयबारे जानकारी दिँदै समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा।
सातै प्रदेशमा गरेका कामहरूको उहाँले कम्प्लिट रिपोर्टिङ लिनुहुनेछ। प्रत्येक गाउँपालिका, नगर, वडा, महानगर, उपमहानगर यी सबैका रिपोर्टिङ लिएर हाम्रो वास्तविक परिस्थिति के छ, हामी संगठनमा कुन अवस्थामा छौँ, हामी के के गर्न चाहन्छौँ, हामीले अनुगमन गर्नका निम्ति र त्यहाँको कामलाई प्रभावकारी बनाउनका निम्ति, कामलाई अझ बल दिनका निम्ति प्रदेशका इन्चार्ज, अध्यक्ष र त्यहाँका पदाधिकारीहरूलाई सहायता पुर्याउनको निम्ति र केन्द्रबाट निर्देशित गर्नका निम्ति हामीले एउटा अनुगमन टोली बनाएका छौँ।
एकीकृत समाजवादीले प्रदेश 1मा प्रमेश हमाल, मधेसमा जगन्नाथ खतिवडा, बागमतीमा गंगालाल तुलाधर, गण्डकीमा जयन्ती राई, लुम्बिनीमा विजय पौडेल, कर्णालीमा वेदुराम भूषाल र सुदूरपश्चिममा रामचन्द्र झालाई अनुगमनको जिम्मेवारी दिएको हो। यसैबीच सो पार्टीले कंग्रेसको निर्णयपछि चुनावी गठबन्धनबारे टुङ्गो लाग्ने बताएको छ। उपमहासचिव खतिवड़ाले अन्य दलले निर्णय गरिसकेकाले कंग्रेसको निर्णयपछि चुनावी तालमेलको प्रक्रिया सुरु हुने बताउनुभयो।
हामीले हात खुल्ला गरेका छौँ, सबैलाई आउनुहोस्, गठबन्धन गरेर अगाडि बढाउँ, यो नेपालको अहिलेको आवश्यकता हो भनेका छौँ। अन्य राजनीतिक दलहरूले पनि आफ्नो केन्द्रीय कमिटीबाट निर्णय पनि गरिरहेका छन्। माओवादी केन्द्रले आफ्नो केन्द्रीय कमिटीले निर्णय गरेको छ, जनता समाजवादीले गरेको छ, नेपाली कंग्रेसले आजसम्म निर्णय गरेको सुनिएको छैन। चाँडै केन्द्रीय कमिटीको बैठक बसेर उसले निर्णय गरे पश्चात अरू प्रक्रियाहरू अगाडि बढ्नेछन्।
सचिवालय बैठकले चुनावका लागि जनतामा जाउँ, समाजवादीलाई जिताउँ भन्ने नारा तय समेत गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा एमालेसँग तालमेलका लागि ढोका बन्द नभएको बताउनु भएको छ। नेपाली कंग्रेसले गठबन्धनबाट लखेट्न खोजेको अवस्थामा एमालेसँग चुनाव तालमेलको सम्भावना कायम नै रहेको रहने दाहालको भनाइ छ। उहाँले चुनावी तालमेल गर्न नहुने कंग्रेस नेताहरूको अभिव्यक्तिलाई अतिवादी विचारको संज्ञा समेत दिनुभएको छ। बुटवलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले भन्नुभयो,
नेपाली कंग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि, माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्यै अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गर पनि भनिसक्नु भएको छ। अब कंग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन।
चुनावी तालमेल हुनेमा विश्वस्त देखिए पनि उहाँले एक्लै प्रतिस्पर्धा गर्ने विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। अध्यक्ष दाहालले कार्यकर्तालाई आफ्नै शक्ति र एजेन्डामा निर्वाचन लड्ने र जित्ने गरी तयार हुन निर्देशन दिनुभयो।
आफ्नै तागतमा, आफ्नै एजेन्डाको बलमा जनताको मन जितेर चुनाव जित्ने कुरालाई पहिलो प्राथमिकता दिने, साथसाथै फेरि निर्वाचनमा चाहिँ तालमेल गर्ने र अधिकतम त्यसबाट सकारात्मक परिणाम निकाल्ने कुरालाई पनि सहायक रूपमा ध्यान चाहिँ दिनै पर्छ।
यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनबारे आशंका नराख्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग आज बिहान भएको छलफलबारे जानकारी दिँदै उहाँले भन्नुभयो,
निर्वाचन हुँदैन भन्ने हल्ला पनि चलि नै राख्छ भन्दा चाहिँ प्रधानमन्त्रीजीले बडो सहज, यो त चुनावको दिन भोट हाल्ने दिन पनि भनिराख्छन् मान्छे, भोट हाल्ने दिन पनि हुन्छ कि हुन्न, भोट हाल्न पाइन्छ कि पाइँदैन भन्ने हुन्छ, नेपाल यस्तै हो भन्नु हो। त्यसकारण म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने चुनाव नहुने भन्ने कुरा चाहिँ कहीँ कतैबाट देखिएको छैन।
लुम्बिनी प्रदेशको प्रदेश स्तरीय निर्वाचन केन्द्रित प्रशिक्षणलाई सम्बोधन गर्न दाहाल बुटवल पुग्नु भएको हो। अन्य दल जस्तै माओवादीले चुनावी अभियानलाई तीव्रता दिएको छ।
गृहमन्त्री बालकृष्ण खाँडले सत्ता गठबन्धन कायम राख्न नेपाली कंग्रेस प्रतिबद्ध रहेको बताउनु भएको छ। गृह जिल्ला रूपन्देहीमा कार्यकर्ता भेटघाट कार्यक्रममा गृहमन्त्री खाँडले मुलुकमा आइपरेको अप्ठ्यारो परिस्थितिमा बनेको गठबन्धनलाई कायमै राखेर अगाडि बढ्न कंग्रेस तयार रहेको बताउनुभयो। स्थानीय स्तरमा गाउँ र नगरको विकासका लागि कंग्रेसले स्थानीय तहको निर्वाचन जित्नुपर्ने उहाँको भनाइ छ। अर्को प्रसंगमा गृहमन्त्री खाँडले अमेरिकी सम्झौताको एमसीसी जनताको पक्षमा र हितमा रहेको बताउनुभयो। एमसीसीबाट आउने अनुदानले नेपाली जनताको गरिबी हटाउन समेत मद्दत पुग्ने गृहमन्त्री खाँडले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले वार्षिक बजेट मार्फत महत्वाकांक्षी र लोकप्रिय कार्यक्रम घोषणा गर्दै आए पनि त्यसको कार्यान्वयन भने फितलो हुने गरेको छ। पर्याप्त अध्ययन र पूर्व तयारी बिनै लोकप्रियताका लागि हचुवाका भरमा कार्यक्रम समावेश गरिँदा कार्यान्वयनमा जटिलता देखिएको अर्थ जानकारहरूको बुझाइ छ। मुलुकको समृद्धि, विकास र जनजीविकासँग प्रत्यक्ष रूपमा जोडिएका कार्यक्रम समेत राजनैतिक स्वार्थ हाबी हुँदा समस्याग्रस्त देखिने गरेको छ।
शैक्षिक बेरोजगारहरूका लागि शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाउने कार्यक्रम 5 वर्ष यताको बजेटमा पर्दै आएको छ। अघिल्लो आर्थिक वर्षसम्म कार्यक्रमबाट ऋण पाउने सीमा 7 लाख रुपियाँसम्म रहे पनि चालु आर्थिक वर्षमा भने यसको रकम 3 गुणा बढाएर 25 लाख पुर्याइयो। झन्झटिलो ब्याङ्किङ प्रक्रियाका कारण न यसले युवाहरूलाई स्वरोजगार बनाउन सकेको छ न त यसमा युवाहरूको आकर्षण नै। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 151 जनाले मात्रै शैक्षिक प्रमाणपत्र राखेर 5 करोड 95 लाख रुपियाँ ऋण लिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। रोजगारी सिर्जना गर्ने भनेर ल्याइएको तर कार्यान्वयन फितलो भएको अर्को उदाहरण हो प्रधानमन्त्री रोजगार कार्यक्रम। सरकारले प्रत्येक वर्ष कार्यक्रमलाई थप परिष्कृत र प्रभावकारी ढंगबाट सञ्चालन गर्ने बताए पनि चालु आर्थिक वर्षको 8 महिना सकिँदा 92 करोड 13 लाख 86 हजार मात्र खर्च भएको छ, जुन विनियोजित बजेटको 7.5% मात्र हो। कार्यक्रमले दिगो रोजगारी सिर्जना र पुँजी निर्माणमा योगदान नगरेको महालेखाको 45औं वार्षिक प्रतिवेदनले औलाइसकेको छ। खर्च भएको रकम मध्ये पनि अधिकांश रूपमा नाली सफा गर्ने, चौर तथा बाटोको झार उखेल्ने, सरसफाई गर्ने लगायतका कार्य गरिएको प्रतिवेदनमा जनाइएको छ। निकै चर्चित तर कार्यान्वयन पाटो निराशाजनक देखिएका यी दुई कार्यक्रम प्रतिनिधि उदाहरण मात्र हुन्। बजेटमा घोषणा गरिएका कतिपय कार्यक्रम अहिलेसम्म कार्यान्वयनको सुरुवाती चरणमा पनि गएका छैनन्। राजनीतिक उद्देश्य र लोकप्रियता कमाउनकै लागि पूर्व तयारी र अध्ययन बिना नै घोषणा गरिँदा यस्ता कार्यक्रमको कार्यान्वयन फितलो देखिएको पूर्व अर्थमन्त्री समेत रहेका कंग्रेस नेता महेश आचार्य बताउँछन्।
पहिलो कुरा त हेर्नु, अब राजनीतिक उद्देश्यले मात्रै आयोजनाहरूको छनौट गर्ने चलनले चाहिँ आयोजना कार्यान्वयन गर्नका निम्ति अप्ठ्यारो पर्छ। किन पर्छ भनेदेखि आयोजनाको राम्रोसँग अध्ययन भएको हुँदैन। यो वर्षलाई राखिएको कार्यक्रम यही वर्ष चाहिँ कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, त्यसका निम्ति चाहिने पूर्व तयारीका कामहरू पूरा नभएका आयोजनाहरू केवल लोकप्रियताका निम्ति, राजनीतिक उद्देश्य प्राप्तिका निम्ति चाहिँ आयोजनाहरू राखिदिँदा ती आयोजनाहरू समयमै सम्पन्न चाहिँ हुन सक्दैनन्।
अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि समग्र बजेट कार्यान्वयन नै निराशाजनक देखियो। खर्च हुन नसकेपछि मध्यावधि समीक्षा मार्फत संशोधित लक्ष्य निर्धारण गरेको सरकारले फागुन मसान्तसम्ममा जम्मा 20% अर्थात् 78 अर्ब रुपियाँ मात्रै पुँजीगत खर्च गर्न सकेको छ। मुलुकको विकासमा दीर्घकालीन महत्व राख्ने राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन यो वर्ष पनि उस्तै छ। चालु आर्थिक वर्षको 8 महिनामा राष्ट्रिय गौरवका 22 आयोजना मध्ये दुईवटाले मात्र पुँजीगततर्फ विनियोजित रकमको आधा रकम खर्च गरेका छन्। आयोजनाहरूमा बजेट सन्तुलन नहुँदा र समग्र खर्च हुने प्रक्रियागत प्रणालीमै समस्या पर्दा वर्षेनी यस्तो समस्या दोहोरिने गरेको बताउँछन् पूर्व सहसचिव कोमल पाण्डे।
गर्नुपर्ने तयारीहरू समयमा सम्पन्न नगरी सकेको अवस्थामा बजेटमा एलोकेसन हुने, फेरि बजेटको रकम पनि कुन अवस्थामा बढी खर्च हुने सक्ने अथवा बढी काम भइरहेको योजनाहरूमा लिमिटेड रकम विनियोजन हुने, तर कामै हुन नसक्ने योजनाहरूमा बढी विनियोजन हुने, त्यस्ता खालका चिजहरू पनि हामी देखिरहेको छौँ। समष्टिमा गतमा हेर्ने भयो भने एक किसिमको हाम्रो ब्यालेन्सिङ, जुन बजेट ब्यालेन्सिङ गर्ने प्रक्रिया र साथसाथै हाम्रो चौमासिक रूपमा खर्च गर्ने प्रक्रियाको पनि केही तालमेल मिलाए जस्तो लाग्दैन।
चालु आर्थिक वर्ष प्रतिस्थापन विधेयकबाट असोजमा मात्र बजेट पारित हुँदा खर्च प्रक्रिया ढिलो गरी सुरु भएको, सार्वजनिक खरिद प्रणालीमै समस्या रहेकाले पनि अपेक्षित रूपमा खर्च हुन नसकेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै लोकप्रियताकै लागि कतिपय कार्यक्रम घोषणा गरिँदा पनि त्यसको कार्यान्वयनमा जटिलता देखिएको अर्थ सचिव मधु मरासिनी बताउँछन्। तर बजेटमा यस्ता कार्यक्रमको निरन्तरता सधैँ हुने गरेको छ।
कार्यान्वयनमा एकदमै फितलो हुने कुरा चाहिँ कतिपय अब हाम्रो यो प्रोक्योरमेन्ट, यो सार्वजनिक खरिद सम्बन्धी प्रोसेस नै एकदमै लम्बे तान हुन्छ हैन। कतिपय चाहिँ अलिकति लोकप्रियतालाई हेरेर पनि आइरहेका हुन्छन् कार्यक्रमहरू। अब हाम्रो पूर्व तयारीको कामै नपुगिकन कार्यक्रम घोषणा हुँदाखेरि पनि अनि जाँदाखेरि चाहिँ सोचे जस्तो नतिजा चाहिँ आउँदैन। केही अब कानुनी अडचनहरू पनि छ होला, केही व्यक्तिगत अब त्यो मोटिभेसनको कुराहरू पनि हुन्छ होइन। मेन चाहिँ तयारी कि नै नपुगिकन कार्यक्रम घोषणा हुँदाखेरि समस्या भएको देख्छु मैले चाहिँ।
अर्थ मन्त्रालय यति बेला आगामी आर्थिक वर्षको बजेट तयारीमा जुटिसकेको छ। अहिले देखिएका समस्याहरूको पहिचान गर्दै आगामी वर्ष फरक ढंगले बजेट निर्माण गर्ने दावी गर्छन् अर्थ सचिव मरासिनी।
यो अलिकति हामी कहाँ केही संरचनागत समस्या पनि देखिए, त्यसले गर्दाखेरि र अहिले हामी सङ्घीय सरकार अब तीन तहको सरकार भइसकेपछि अब चाहिँ प्रदेश र स्थानीय तहलाई बढी जिम्मेवार गराउने, सानातिना खुद्रे कार्यक्रम केन्द्रदेखि नराख्ने, उतैबाट तलैबाट गराउने, जे हुन्छ रिसोर्स पनि तल दिने, कार्यक्रम पनि तल दिने, तलै भएपछि त्यहाँबाट राम्रो सुपरभिजन पनि हुन्छ होइन, त्यहीँको सरकारले काम पनि पाउँछ भन्ने हिसाबले अलिकति यसपालि जनताले फरक महसुस गर्ने हिसाबले हामी चाहिँ बजेट निर्माण गर्छौँ।
बजेट आफ्नो राजनीतिक महत्वाकांक्षा पूर्ति गर्ने दस्तावेज छैन, तर राजनीतिक दलले बजेटलाई जनतामा लोकप्रिय देखिन गर्ने प्रतिबद्धताको फेहरिस्तमा मात्रै सीमित पार्दा र दूरगामी महत्वको भन्दा पनि तत्कालिक र क्षणिक लाभ हानिको सन्तुलनका रूपमा मात्रै बुझ्दा भएका राम्रा कार्यक्रमको कार्यान्वयन पनि फितलो हुने गरेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
रंगहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइएको छ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। होलीको अवसरमा राजधानी लगायत मुख्य शहरहरूमा एक आपसमा शुभकामना आदान प्रदान लगायत विभिन्न सांगीतिक कार्यक्रमको आयोजना गरिएका छन्। होली पर्व तराईका जिल्लामा भने भोलि मनाइँदैछ। काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चिर ठहर्याएपछि होली पर्व सुरुवात भएको थियो। होलीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पूर्ण नेपाली बीच आपसी प्रेम, सद्भाव र सहिष्णुता अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन होली पर्वले योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ।
यसैबीच फागु पूर्णिमाको अवसरमा आज रेडियो कान्तिपुरले होली कार्यक्रम आयोजना गरेको छ। ललितपुरको पुलचोक स्थित रेडियो स्टेशन परिसरमा आयोजित होली हंगामा कार्यक्रम लोकप्रिय कलाकार तथा दर्शकहरूको जमघटमा मनाइएको हो। कार्यक्रममा धर्मेन्द्र सेवान, कमल छेत्री, शान्तिश्री परियार, विश्व नेपाली, बालेन शाह, प्रीति कौर, आभास लाभ लगायत कलाकर्मीले सांगीतिक प्रस्तुति दिनुभएको थियो। त्यस्तै हाँस्य व्यङ्ग्य कलाकार राजा राजेन्द्रले पनि आफ्नो प्रस्तुति दिनुभएको थियो। हरेक वर्ष रेडियो कान्तिपुरले होली कार्यक्रम गर्दै आएको छ, तर गत 2 वर्ष पनि कोरोना भाइरसको महामारीका कारण रोकिएको थियो।
तथ्याङ्क अद्यावधिक गर्न लुम्बिनी प्रदेश सरकारले भौगोलिक सूचना प्रणाली लागू गरेको छ। मातहतका कार्यालयले सूचना सार्वजनिक गर्दा तथ्याङ्कमा एकरूपता नदेखिएपछि भौगोलिक सूचना प्रणाली लागू गरेको हो। यसअघि संघीय संरचनामा जानु अघि भएका तथ्याङ्कमा काम गर्दा समस्या आएकाले यस्तो प्रणाली अपनाइएको कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयका नापी अधिकृत विष्णु डागीले बताउनुभयो। भौगोलिक सूचना प्रणाली एक कम्प्युटर प्रणाली हो जसले भौगोलिक रूपमा सन्दर्भ गरिएको जानकारीले विश्लेषण र प्रदर्शन गर्छ। यसले सूक्ष्म अध्ययन र सही तथ्याङ्क दिन्छ। कृषि निर्देशनालयले आफ्ना मातहतका कार्यालयका कर्मचारीलाई भौगोलिक सूचना प्रणालीबारे 3 दिने क्षमता अभिवृद्धि तालिम समेत दिएको छ। प्राविधिकहरू प्रदेशका 12वटै जिल्लामा रहेका कृषि र पशुपक्षीतर्फ सम्बन्धित क्षेत्रमै पुगेर तथ्याङ्क अद्यावधिक गर्नेछन्। ठिक भए नभएको जीपीएसको माध्यमबाट प्रमाणित गरी सही तथ्याङ्क सार्वजनिक हुनेछ।
पछिल्लो पटक नेपालमा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4747 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 220 जना संक्रमण मुक्त भएका छन्। कोरोनाका कारण नेपालमा अहिलेसम्म 11,950 जनाको मृत्यु भएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 4,376 जना रहेको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। होली रंगको पर्व भए पनि कैलालीको टिकामा भने रंग बिनाको होली चलेको छ। सेतो पहिरनमा सजिएका पुरुषहरू देउडाका माध्यमबाट होली खेल्न सुरु गरेको करिब एक साता भइसकेको छ। होली खेल्न दुईवटा पुरुषहरूको समूह छ। दुई समूहले पालै पालो होली देउडा भन्छन् र हात खुट्टाको ताल मिलाउँछन्। हात र खुट्टाको एकै ताल बडो रमाइलो देखिन्छ। त्यही रमाइलो हेर्न महिलाको समूह बीचमा बसेको छ। टिकापुरमा अष्टमीको दिनदेखि फागु पूर्णिमासम्म होली पर्व मनाइने टिकापुर सांस्कृतिक समाजका अध्यक्ष प्रेम रावलले बताउनुभयो।
कैलालीमा 66,000 बढी मतदाता थपिएका छन्। अघिल्लो 2074 सालको निर्वाचनपछि अहिले 66,970 जना मतदाता थपिएको प्रदेश निर्वाचन कार्यालय धनगढीले जनाएको छ। 2074 सालको निर्वाचनमा कैलाली जिल्लामा 4,60,578 जना मतदाता रहेकामा अहिले त्यो संख्या बढेर 5,27,548 पुगेको प्रदेश निर्वाचन कार्यालय धनगढीका प्रमुख प्रेमराज भट्टले बताउनुभयो। भट्टका अनुसार अहिले मतदाता नियमावलीमा नाम भएका तर जीवित नभएका व्यक्तिहरूको नाम हटाउने कार्य जारी रहेकोले अहिलेको संख्यामा 1-2 हजार मतदाता घट्न सक्ने सम्भावना रहेको छ। प्रदेश निर्वाचन कार्यालय धनगढीले मतदाताको अन्तिम नावली आउँदो चैत 13 गते प्रकाशन गर्ने तयारी गरेको छ। टिकापुर बजारमा ब्रोइलर कुखुराको मासुको मूल्य बढ्दै गएको छ। व्यवसायीका अनुसार मासुको खपत अनुसार उत्पादन नहुँदा एक महिनाको अवधिमा ब्रोइलर कुखुराको मासुको मूल्य प्रति किलो 100 रुपियाँसम्म बढेको छ। अहिले बजारमा सहज रूपमा ब्रोइलर कुखुराको मासु नपाइने र पाइए पनि महँगो भएको मासु व्यवसायी राजकुमारी चौधरीले बताउनुभयो। ब्रोइलर कुखुरा एक साता पहिला जिउँदो प्रति किलो 180 रुपियाँ र काटेर 300 रुपियाँमा बिक्री हुने गरेको थियो, तर अहिले जिउँदो कुखुराको 280 रुपियाँ र मासु 400 रुपियाँसम्म पुगेको छ। बाढीले भत्काएका तटबन्ध मर्मतका लागि रानी जमरा कुलरिया सिँचाइ आयोजनाले प्रक्रिया अघि बढाएको छ। बाढी पीडित क्षेत्रका बासिन्दाले संघर्ष समिति बनाएर मर्मतका लागि दबाब दिएपछि मर्मतको प्रक्रिया अघि बढाएको हो। कर्णाली नदीको साईपुर क्षेत्रमा भत्किएको तटबन्ध निर्माणका लागि आयोजनाले टेन्डर प्रक्रिया अघि बढाएको रानी जमरा कुलरिया सिँचाइ आयोजनाका सिनियर डिभिजन इन्जिनियर विराट गेवालीले बताउनुभयो। हस्त कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। पश्चिम नवलपरासीको सुनवाल नगरपालिका 12 सूर्यबस्तीमा न्यू बुटवल सब स्टेशन सञ्चालनमा आएको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा नेपाल सरकार र विद्युत प्राधिकरणको 1 अर्ब 80 लाख रुपियाँ लागतमा सब स्टेशन निर्माण गरिएको हो। सो सब स्टेशनको ऊर्जा मन्त्री पम्फा भूषाल र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज संयुक्त रूपमा उद्घाटन गर्नुभयो। सो सब स्टेशनबाट 220 केभीए सम्मको क्षमताका कुस्मा, भरतपुर, बुटवल र बर्दघाट सब स्टेशनसँग विद्युत सम्पर्क स्थापित हुने आयोजना प्रमुख विश्वरञ्जन मिश्रले बताउनुभयो।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिएकाको पुरानो मौजात सकेर मात्र नयाँ आवेदन खुला गर्ने भएको छ। बढीमा 2 महिनाभित्र सबैलाई एसएमएस मार्फत जानकारी गराएर लाइसेन्स परीक्षाका लागि बोलाउने गरी काम भइरहेको विभागका सूचना अधिकारी लोकनाथ भूषालले बताउनुभयो। लाइसेन्सका लागि सेवाग्राहीले धेरै समय पर्खिनुपर्ने भएकाले यो समस्याको अन्त्य गर्ने गरी काम भइरहेको उहाँको दावी छ। लाइसेन्सका लागि परीक्षा पास भएर लामो समयदेखि बसेकाहरूको पहिले लाइसेन्स वितरण गरिने विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले पछिल्लो पटक घेराबन्दीमा परेको युक्रेनको मारियोपोलमा सर्वसाधारणलाई आश्रय दिने एउटा थिएटरमा आक्रमण गरेको छ। सो थिएटरमा 1200 सर्वसाधारणले आश्रय लिएर बसेको अधिकारीहरूले बताएका छन्। रुसले युक्रेनमा आक्रमण गरे यता 107 जना बालबालिकाको मृत्यु भएको छ। Kyiv, Kharkiv, Donetsk, Chernihiv, Sumy, Kherson, Mykolaiv र झिटोमिर क्षेत्रहरूमा भएको आक्रमणमा सो संख्यामा बालबालिकाको मृत्यु भएको हो। यस्तै 120 भन्दा बढी घाइते भएको युक्रेनी अभियोजक जनरलको कार्यालयले जनाएको छ। गोलाबारीबाट 410 भन्दा बढी शैक्षिक संस्थामा क्षति पुगेको छ। तीमध्ये 63वटा ध्वस्त भएका छन्। यस्तै कम्तीमा 11 अस्पतालमा गोलाबारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
पोल्यान्डकी क्यारोलिना विलावस्काले विश्व सुन्दरीको उपाधि जितेकी छन्। अमेरिकाको पोर्तेओमा भएको 70औं संस्करणको प्रतियोगितामा विश्व सुन्दरीको उपाधि क्यारोलिनाले हात पारेकी हुन्। यसअघि विश्व सुन्दरी टोनियन सिंहले उनलाई विश्व सुन्दरीको ताज पहिर्याएकी थिइन्। अमेरिकाकी श्री साइन फर्स्ट रनर अप र Olivia S second runner up भएका थिए।
अब खेल प्रसंग। भारतमा जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज बंगलादेशको सामना गर्दैछ। भारतको जमशेदपुरमा नेपालले बलियो टोली बंगलादेशको सामना गर्नेछ। नेपाल र बंगलादेश बीचको खेल बेलुका 7:15 बजे सुरु हुनेछ। बंगलादेशलाई हराउँदै नेपाल पहिलो जित निकाल्न चाहन्छ, तर उपाधि दावेदार बंगलादेश विरुद्ध जित निकाल्न सहज भने छैन। बंगलादेश पनि नेपाललाई हराएर सुखद सुरुवात गर्न चाहन्छ। पहिलो खेलमा नेपाल आयोजक भारतसँग 7-0 गोल अन्तरले पराजित भएको थियो। डबल राउन्ड रोबिनको आधारमा हुने च्याम्पियनसिपमा नेपाल, भारत र बंगलादेशको सहभागिता रहेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभा आगामी जेठ 15 गते हुने भएको छ। 2 दिनसम्म चलेको एन्फाको 18औं कार्यकारिणी समितिको आज सम्पन्न बैठकले सो निर्णय गरेको हो। बैठकले वैशाख 1 देखि 10 गतेसम्म जिल्ला संघको निर्वाचन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल सुपर लीगबारे 7 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। त्यस्तै एन्फाले 4 ए डिभिजन क्लबसँग नेपाल सुपर लीगबारे छलफल गर्ने जनाएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।